के तपाईँ विदेश घुम्न जाने सोच गर्दै हुनुहुन्छ? यदि यसो हो भने तपाईहरूका लागि एउटा खुसीको खबर छ। र नेपाल सरकारले भिजिट भिजा सम्बन्धी मापदण्डलाई यति बेला परिमार्जन गर्दै वैदेशिक यात्रालाई सहज बनाउने निर्णय गरिसकेको अवस्था छ। र नेपाल सरकारको नयाँ मापदण्ड अनुसार भिजिट भिसामा विदेश जानेहरूका लागि अब चारवटा मापदण्ड पूरा गरेको खण्डमा अब वैदेशिक भ्रमण गर्न पाइनेछ र जसका लागि पासपोर्टको म्याद कमसेकम 6 महिनाको हुनुपर्नेछ र वैदेशिक यात्रा तथा भ्रमण गर्न जान लागेको मुलुकको भिजा लागेको हुनुपर्नेछ अथवा अन एराइभल भिजा इस्यु हुने देश छ भने त्यो अवस्थामा यो नियम लागू हुने छैन र गन्तव्य देशसम्मको हवाई टिकट चाहिनेछ र वैदेशिक भ्रमण गर्न चाहने व्यक्तिले आफू जान लागेको कारण घुम्ने देशहरू, घुम्ने ठाउँहरू लगायतका विभिन्न बेहोराहरू खुलाएर र आफू स्वयं जिम्मेवार भएको स्पष्ट खुलाएर कागजातमा हस्ताक्षर गर्नुपर्नेछ अनि त्यसपछि नेपाली एयरपोर्टबाट वैदेशिक भ्रमण गर्न जान पाइनेछ भनेर नेपाल सरकारको नयाँ मापदण्डमा लेखिएको छ। यसअघि वैदेशिक भ्रमण सम्बन्धी मापदण्डमा केही कडाइ थियो, $500सम्म बोक्न पाइन्थ्यो, सबै विवरणहरू खुलाउनु पर्थ्यो, जसले गर्दाखेरि बिचौलियाहरूले कमिसन खाने र भ्रमणमा जाने व्यक्तिहरूले दुःख पाउन सक्ने अवस्था थियो। र यो मापदण्ड सुधार गरिसके पश्चात अब वैदेशिक भ्रमणमा जान चाहनेहरूका लागि केही सहजता अनुभव भएको हामीले पाउन सक्छौँ। आखिर के हुन सक्छ त? के अब वैदेशिक यात्रामा जाने यात्रीहरूलाई सहज हुन्छ त? तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।